नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेट 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गज्जवको रेडियो 105.7 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा हामी समसामयिक विषयवस्तुलाई बढी केन्द्रित गराउँदै आइरहेका छौं। यतिखेर कोभिड–१९ का कारण विश्व आक्रान्त बनेको छ। त्यसैगरी नुवाकोटको अवस्था पनि उस्तै देखिएको छ। यतिखेर बाली नाली लगाउने बेला र उत्पादनलाई भित्र्याउने बेलामा नेपालमा सलहको त्रास उत्पन्न भएको छ। नुवाकोटमा पनि केही स्थानहरूमा सलह किरा देखा परिसकेको छ। आज मात्रै हाम्रो रेडियो त्रिशुलीको स्टुडियोमा सलह किरा फेला परेको छ। यसको साथै कोलपुटार, पिपलटार लगायतका स्थानमा पनि केही सलह देखा परेको जानकारी हामीले पाएका छौं। हावाको बहाव सँगसँगै सलह नुवाकोट प्रवेश गरेको र झुण्डको झुण्ड नभई केही संख्यामा मात्रै भएको कृषि ज्ञान केन्द्रको आकलन रहेको छ र यसरी छरिएर फाटाफुट्टा आएको सलहका कारण जोखिम नबढ्ने भएको कारण अहिलेकै अवस्थामा कृषकहरूलाई नआत्तिन पनि कृषि ज्ञान केन्द्रले सुझाव दिएको छ। यो जानकारी सँगसँगै कार्यक्रम नुवाकोट अपडेटमा आजको विषयवस्तुतर्फ लागौं। आज हामीले आउँदो आर्थिक वर्ष 2077-78 का लागि तादी गाउँपालिकाले विनियोजन गरेको बजेट, नीति तथा कार्यक्रमको विशेषता र नागरिकहरूको अपेक्षा अनुसारको विकास, आर्थिक समृद्धिका लागि तादी गाउँपालिकाले तय गरेको नीति, योजना, कार्यक्रम लगायतका विषयमा केन्द्रित रहेर गाउँपालिका अध्यक्ष नारायणप्रसाद पाण्डेसँग कुराकानी गर्नेछौं। त्यसका लागि उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको प्राविधिक साथी प्रीतिकाले जानकारी दिनुभएको छ। म उहाँसँग कुराकानी गर्नतर्फ केन्द्रित हुनेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तादी गाउँपालिकामा सर्वसम्मत रूपमा नै नयाँ बजेट ल्याउनु भयो है, कति बजेट आयो?
हजुर, 34 करोड लगभग 66 लाख।
यो चाहिँ एकमुष्ट रूपमा बजेट शीर्षकमा राख्नु भएको छ कि विनियोजन पनि भइसक्यो?
यो विनियोजन पनि भइसक्यो।
ठुला ठुला आयोजनाहरू अथवा अलि महत्त्वाकांक्षी योजनाहरू कुन कुन छन् तपाईँलाई याद छ?
मलाई याद छ, यसपालि तादी गाउँपालिकाको नयाँ नवनिर्मित भवनको चाहिँ लागि हामीले ठुलो रकम विनियोजन गरेका छौँ।
हजुर,
त्यस्तै गरी कृषिमा पनि हामीले विनियोजन गरेका छौँ। साथसाथै सडक यातायातको चाहिँ तपाईँको विकासको लागि पनि विनियोजन भएका छन्।
यो नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको विशेषता चाहिँ के छ? के कुराले प्राथमिकता पाएको छ? विशेषता के भन्न सक्नुहुन्छ तपाईँ?
यसमा विशेषता गरी जुन अहिले कोभिडको महामारी विश्व रूपमा फैलिएको छ, यसको नियन्त्रण तथा रोकथाम र यसबाट जनतालाई प्रसिद्ध हुनबाट बचाउने नै हाम्रो प्रमुख लक्ष्यसहित हामीले बजेट नीति तथा कार्यक्रम ल्याएका छौँ। र यसको लागि हामीले विपद व्यवस्थापन कोषमा लगभग 1 करोड रुपियाँको हाराहारीमा चाहिँ बजेट छुट्याएका छौँ। र त्यस्तै गरी जुन कोभिडबाट विस्थापित भएर विदेशबाट आउनुभएका नेपाली हाम्रा तादी गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूको तपाईँको आफ्नो जीविकोपार्जनको लागि पनि हामीले विभिन्न नीति कार्यक्रमहरू राखेका छौँ। त्यो नीति तथा कार्यक्रमको साथसाथै बजेटमा पनि हामीले समावेश गरेका छौँ।
भन्नुको अर्थ विदेशबाट आएकाहरूलाई गाउँपालिकामै राख्नको लागि, जीविकोपार्जन गर्नका लागि केमा सघाउने, त्यो बजेट कसरी खर्च हुन्छ? अनुदान दिने कि कार्यक्रममा सरिक गराउने कि के योजना छ?
त्यो चाहिँ विभिन्न प्रकारका छन्, जस्तै हामीले तालिमहरू पनि दिन्छौँ र त्यसलाई अनुदान पनि दिन्छौँ र साथसाथै कृषिका काम गर्ने कृषकहरूलाई टेन्टको भनेर टेन्टको लागि भनी हामीले बजेट विनियोजन गरेका छौँ। र यहाँ कृषिमा यान्त्रिकीकरण भनेर जुन हामीले राखेका छौँ त्यसबाट चाहिँ विदेशबाट आउनेहरूले चाहिँ लाभ प्राप्त गर्ने हामीले सोच राखेका छौँ।
विदेशबाट आउनेहरूले कृषि बाहेकको अरू काम गर्न चाह्यो भनेदेखि पाउँछन्, जस्तो कसैले व्यवसाय सञ्चालन गर्ने, पसल थाप्ने अथवा चाहिँ विदेश गएर केही नयाँ सिपहरू सिक्नु भएको होला, त्यो सिपको आधारमा चाहिँ गाउँमा बिक्न सक्ने आफ्नो क्षमता कामलाई गर्न लाग्नुभयो भने तपाईँहरूले बजेट दिने, ऋण दिने अथवा अनुदान दिने, सहयोग गर्ने त्यस्तो गर्न सक्ने अवस्था छ कि छैन? नीति कार्यक्रमले के बोल्छ?
छ, त्यसमा पनि छ। हामीलाई एउटा पूर्णिमा भन्ने जुन संस्था छ त्यसबाट हामीले योभन्दा अगाडि पनि विभिन्न प्रोग्रामहरू गरेर चाहिँ ऋणको लागि सरलीकरण गर्ने, उद्योग वाणिज्य सङ्घको समन्वयमा चाहिँ हामीले चाहिँ साना व्यवसायीहरूको दर्ता नवीकरण गर्ने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ ऋण अनुदान उपलब्ध गराउनको लागि चाहिँ गाउँपालिकाले आफ्नो पहल गर्नेछ। र एउटा सामान्य नागरिकलाई पनि तपाईँको आफ्नो जीविकोपार्जनको लागि चाहिँ हामीले सहयोग गरेर चाहिँ तादी गाउँपालिकाको र विभिन्न दात्री निकायहरूको सहयोगबाट हामी त्यो कार्यमा सफल हुन्छौँ भन्ने मैले विश्वास लिएको छु।
कोभिड–19बाट तादी गाउँपालिकाको एकजना सङ्क्रमित पनि हुनुहुन्छ, त्यसै गरी दुप्चेश्वर गाउँपालिकाबाट पनि सङ्क्रमित अस्पतालमा उपचार गरिराख्नु भएको छ।
हजुर हजुर।
कोभिड–19बाट नागरिकहरू आक्रान्त छन्, त्यसै गरी लकडाउनले पनि दैनिकी बिथोलिएको छ। यो लकडाउनको कारणले आफ्नो दैनिकी बिथोलिएको, आर्थिक आम्दानीमा समस्या परेका नागरिकहरूलाई नयाँ नीति तथा कार्यक्रमले के राहत दिने भयो?
यसमा तपाईँको हामीले पहिलो चरणमा विभिन्न काम अनुसारको खाद्यान्न र काम गर्न नसक्नेहरूलाई नै हामीले खाद्यान्न उपलब्ध गरायौँ, एउटा मापदण्ड बनाएका थियौँ हामीले। त्यही अनुसारको चाहिँ विभिन्न वडाहरूमा चाहिँ खाद्यान्न वितरण गरिरहेको कुरा यहाँलाई जानकारी नै छ। त्यो बाहेक हामीले यो कोभिडको समस्या परेकाहरूलाई गाउँपालिकाको आफ्नो बजेट को विकास निर्माणका बजेट कटौती गरेर भए पनि आगामी दिनमा उहाँहरूको चाहिँ हक हित र उहाँहरूको जीविकोपार्जनको लागि चाहिँ हामी तयार रहिरहेको अवस्था पनि छ। त्यही अनुसारको बजेट पनि हामीले विनियोजन गरेको मैले अहिले यहाँलाई जानकारी गराइसकेँ।
यहाँले अघि कृषिको कुरा पनि गर्नुभएको थियो, त्यसै गरी विपद व्यवस्थापनका लागि 1 करोड रुपियाँ विनियोजनको कुरा भन्नुभयो। आउने आर्थिक वर्ष 2077-78 का लागि तादी गाउँपालिकाले कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेको छ?
तादी गाउँपालिकाले प्राथमिकतामा अब सर्वप्रथम बच्ने र बचाउने, आफू बच्ने र बचाउने यो एउटा प्रमुख लक्ष्य लिएको छ। यसको लागि स्वास्थ्य क्षेत्रलाई मजबुत बनाइनेछ तपाईँको, र त्यस्तै अन्य जुन विकास निर्माणको कामलाई पनि हामीले तीव्रता दिनेछौँ, जसले गर्दा रोजगारीको पनि सिर्जना हुन्छ र अन्य व्यवसाय गरेर अहिले नेपाल सरकारले पनि केही सशर्तका रूपमा अनुदान हामीलाई पठाएको छ। गाई पालन, त्यस्तै कृषिमा को लागि अनुदान भनेर नै हामीलाई विभिन्न शीर्षकहरूमा चाहिँ पैसा पठाइरहेको छ। त्यसबाट पनि जनताहरू चाहिँ लाभान्वित हुने लक्ष्य चाहिँ हामीले लिएका छौँ।
अघिल्लो आर्थिक वर्ष अनि अहिले सञ्चालन भइरहेको आर्थिक वर्षभन्दा अब आउने आर्थिक वर्षको बजेटमा नयाँ थप भएको कामहरू चाहिँ के के हुने यो कोभिड–19 बाहेकका?
यो 19 पाएको चाहिँ कृषिमै हो, हामीले बढी प्राथमिकता कृषि क्षेत्रलाई नै र स्वास्थ्यलाई नै हामीले प्राथमिकता दिएका छौँ। गत सालको चाहिँ हामीले तपाईँको यो उसको लागि दिएका थियौँ भनेदेखि विकास निर्माणमा सडकहरूमा दिएका थियौँ भने यसपालि चाहिँ हामीले कृषि, त्यस्तै गरी स्वास्थ्य क्षेत्रलाई नै प्राथमिकता दिएका छौँ।
यो नेकपाको नेतृत्व भएकोमा काङ्ग्रेसहरूले, काङ्ग्रेसको नेतृत्व भएकोमा नेकपाहरूले चाहिँ यसपालिको बजेट नीति कार्यक्रम ल्याउनको लागि अवरोध गर्ने नुवाकोटमा विभिन्न सरकारहरूमा विभिन्न स्थानीय निकायमा देखियो। कतिपय स्थानमा त पत्रकारहरूमाथि तोडफोड हुने, दुर्व्यवहार हुने, सामग्रीहरू तोडफोडका घटनाहरू पनि भएको छ। तादी गाउँपालिका सहज हिसाबले भएको छ, तपाईँको बहुमतका कारणले गर्दाखेरिमा सजिलो भएको हो कि त्यहाँ बजेट योजनाहरू राम्रैसँग ल्याउनु भएको हो?
होइन होइन होइन, बिल्कुल यो कुराहरू अलिकति दुःखदायी कुराहरू पनि हुन् र मेरो गाउँपालिकामा तपाईँको कुनै त्यस्तो चाहिँ मैले एउटा समानुपातिक हिसाबमा बजेट विनियोजन गरेको थिएँ, जसबाट चाहिँ कुनै पनि विरोधाभास, कुनै पनि दुईटा तिनवटा वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूबाट पनि एकदम यो नीति तथा कार्यक्रम बजेटलाई पूर्ण समर्थन पनि रहेको छ र आगामी दिनमा पनि रहिरहने आशा नै गरेको छु। र हामी के भनेदेखि जो स्थानीय सरकार भएको हुनाले अब यो विरोधाभास गर्ने सामान्य चाहिँ एउटा कुरा हो, तर बजेट पास हुन्छन्, तर बहुमत र अल्पमतको आधारमा चाहिँ कसैले पनि यो गर्न चाहिँ राम्रो हुन्छ जस्तो मेरो विचारमा लाग्दैन।
यतिखेर हामी आर्थिक वर्षको अन्तिममा पनि छौँ। यसपालिको आर्थिक वर्षको केही योजनाहरू कार्यक्रमहरू पक्कै पनि प्रभावित भयो यो विश्व महामारीका कारणले गर्दाखेरिमा।
हजुर,
केही योजनाहरू अर्को अब आउने आर्थिक वर्षलाई थाँती राख्नु भएको छ कि धमाधम चलिराखेको छ अहिले तादीमा?
होइन, केही केही योजनाहरू थाती राखेका छौँ हामीले, सडक निर्माणका, त्यस्तै हाम्रो कार्यालय भवनका पनि आगामी वर्ष सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। त्यस्तै गरी यो कोल्ड स्टोर एउटा निर्माण हुनेछ, त्यसको लागि पनि हामीले आगामी वर्ष नै त्यो लक्ष्य राखेका छौँ। र जुन बाटोघाटोको निर्माणका कार्यहरू चाहिँ हामीले विनियोजन गरेका रकमहरूको अन्तिम चरणमा पुगेका छौँ। हामीले लकडाउनको समयमा पनि एउटा सामाजिक दूरी कायम गरेर जन विकास निर्माण काम चाहिँ सञ्चालन गरेको यहाँलाई अवगत नै छ। हामीले त्यहाँ तपाईँको चाहिँ स्थानीय मजदुरहरूलाई नै उपभोग गरिकन उपयोग गरेर हामीले विकास निर्माण कार्यहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्था थियो। त्यसै हुनाले खासै त्यति समस्या मैले यो लकडाउनको समयमा पनि त्यति ठुलो समस्या चाहिँ तादी गाउँपालिकामा आएको थिएन।
एउटा उदाहरण तपाईँकै गाउँपालिका निर्वाचन क्षेत्र रहेको बागमती प्रदेशका उपसभामुख राधिका तमाङ मार्फत आएको एउटा बजेटको अनुगमन गर्न उहाँ जानुहुँदाखेरिमा चाहिँ कामको गुणस्तर नभएर कम्प्लेन गर्नुभएको हामीले विभिन्न सञ्चार माध्यममा पनि देख्यौँ र उहाँले हामीसँग पनि भन्नुभयो।
हो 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 हो
यस्तै हिसाबले काम भइरहेको होला कि के होला? अरू अरू कामहरू तपाईँ
होइन, त्यस्तो बिल्कुल छैन। त्यहाँ लापरवाही भएको हो। हाम्रो स्थानीय अनुगमन समिति उपाध्यक्षज्यू जानुभएको थियो, उहाँले पनि, उहाँ र मैले पनि यो अलि राम्रो भएन भनेर सम्बन्धित पक्षलाई हामीले जानकारी गराएका थियौँ र अन्य शीर्षकहरूमा चाहिँ हामीले व्यापक अनुगमन गरेका छौँ। हाम्रा प्राविधिकहरू पनि तपाईँको हरेक क्षेत्रमा हामीले पठाइरहेको अवस्था छ। जुन अहिले एउटा मेरो पालिकामा एउटा सडकको कुरा पनि आइराखेको छ, त्यो सडक खास ठेकदारको लापरवाहीले भएको, स्थानीय निकायको समन्वय पनि हुँदैन ठेक्काको काममा र हामीसँग त्यो हेर्ने प्राविधिक पनि हुँदैन। र मैले सुनेसम्म नि ठेकदार चाहिँ बर्खा लागेको हुनाले मैले काम गर्न सकिनँ, म छोडेर गएँ भनेर चाहिँ ठेकदार चाहिँ त्यहाँबाट हिँडेको अवस्था भएको हुनाले त्यो सडकको आगामी दिनमा सडक विभागसँग समन्वय गरेर हामी निर्माण कार्य अगाडि बढाउँछौँ र त्यस्ता चाहिँ गलत काम गर्ने र जुन सामग्रीहरू निर्माण सामग्रीहरू चाहिँ राम्रोसँग नगर्ने यस्ता ठेकेदारहरू र यस्ता उपभोक्ता समितिलाई चाहिँ हदसम्म कारवाही गर्न तादी गाउँपालिका तयार रहेको छ। र बिचमा हामीले पनि अनुगमनलाई तीव्रता दिएका छौँ। त्यस्तै गरी हाम्रा प्राविधिकहरू पनि आइसक्नु भएको छ। प्राविधिकहरू परिचालन गरेर अब हुने कार्यक्रमहरूमा तादी गाउँपालिकाले निगरानी गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
यो कुन सडकको कुरा गर्नुभएको अध्यक्षज्यू? यो तामेकै सडक कि अर्को कुनै फरक सडक हो?
यो तामेहरू यो खरन्टा लब्दु जुन गङ्गटे समुन्टा सडकको कुरा गरेको छु मैले।
हजुर
मेरै खरन्टारमा र बाहुनबेसी नर्जा मण्डपमा अहिले चाहिँ त्यहाँ ठेकेदारले काम छोडेर हिँडेको अवस्था छ तपाईँको।
हजुर।
र त्यहाँ त्यो जुन हालेको पिच उप्किएको छ र उसलाई मैले जानकारी दिन खोज्दाखेरि हामीले बर्खा लागेको हुनाले लकडाउनको कारणले काम गर्न सकेनौँ, यसमा हाम्रो लापरवाही छैन, हामीले नेपाल सरकारसँग पैसा लिएका पनि छैनौँ र हामी पछि आगामी दिनमा काम गर्छौँ भन्ने सडक विभागबाट पनि मैले जानकारी पाएको छु।
यसको अर्थ चाहिँ लकडाउनलाई बहानाबाजी गरेर विकासमा अवरोध गर्ने अथवा विकास हुन नदिने खालको केही गतिविधि पनि हुन सक्छ भन्नेतर्फ इङ्गित रह्यो है।
होइन, त्यो पनि त्यसलाई त्यसरी पनि नजाउँ, हामी त्यसरी पनि नजाउँ। अब चाँडै बर्खा पनि लाग्यो, यो मौसमले पनि साथ नदिएको कारण पनि हुनसक्छ।
हजुर
सबै कुरो हामीले नेगेटिभ मात्रै लिएर पनि हुँदैन। हेर्नुहोस् होइन, काम गर्दाखेरि समस्याहरू आउँछन्, प्राकृतिक समस्या आएपछि कसै के लाग्दैन, त्यता पनि लिउँ र अलिकति चाहिँ ठेकेदारहरूको जुन जनताहरू लिएर आएका थिए काम गर्ने कामदार, त्यो चाहिँ तराईवासी चाहिँ थिए र उनीहरू चाहिँ लामो लकडाउन हुन्छ भनेर उनीहरू घर फर्केको अवस्था थियो त्यतिखेर चाहिँ।
हजुर हजुर हजुर। अघि केही बेर अगाडि यहाँले भन्नुभएको थियो कोल्ड स्टोर निर्माणको कुरो, यो चाहिँ कसको अनुदानमा कहाँ कोल्ड स्टोर निर्माण हुँदैछ, यो कसले सञ्चालन गर्ने, यसको लाभग्राहीहरू चाहिँ को को हुन्?
यो चाहिँ नेपालको सङ्घीय कृषि मन्त्रालय अन्तर्गतको रु 1 करोडको अनुदान थियो। यसमा चाहिँ अहिले अलिकति विवाद आइरहेको अवस्था छ यो जग्गा प्राप्तिको लागि। अब यसलाई हामी सुदृढ तरिकाले यी समस्याहरू चाहिँ हामी समाधान गर्छौँ र साथसाथै यो चाहिँ तादी गाउँपालिकाका बासिन्दाहरूको लागि एउटा शीत भण्डार लगभग 500 देखि 800 मेट्रिक टन क्षमताको शीत भण्डार चाहिँ हामीले डिपिआर तयार गरेर ठेक्का सम्झौता गरेको अवस्था छ।
यो गाउँपालिकाले नै सञ्चालन गर्छ, तपाईँ मातहतमा रहन्छ?
बिल्कुल, हजुर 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 हजुर।
त्यसो भए त फेरि तपाईँले सित्तैमा सेवा दिनुपर्छ होला नि त, सरकारले शुल्क लिन मिल्दैन होला जनतासँग, अनि कसरी
होइन, शुल्क त्यो एउटा कुनै सहकारीसँग कुनै समन्वय गरेर गाउँपालिकाको स्वामित्वमा रहने गरी तपाईँको हामीले चाहिँ पैसा सम्झौता गरेर नभए हामी आफै पनि सञ्चालन गर्न सक्षम छौँ। त्यसको लागि चाहिँ किसानहरूसँग राखे बाबतको केही रकम हामीले लिन्छौँ उसको रूपमा। त्यो चाहिँ सित्तैमा त केही सरकारले पनि भनौँ कर त तिर्नु परिहाल्छ, त्यो त यहाँलाई जानकारी नै छैन।
अब अलिकति विकास निर्माणको कुरा सँगसँगै जोडेर अहिलेको अवस्थाको कुरा गरौँ। बर्खा लागिसकेको छ, अझै असोजसम्म पानी पर्ने, बाटो घाटोहरू बिग्रन सक्ने अवस्था वर्षेनी छ।
हजुर
पोहोर परारको हेर्ने हो भने पनि तादी गाउँपालिकाको अब अहिले जस्तो उर्लेनी, काल्चे अथवा अन्त काहीँ बागमारातिर जान खोज्यो भनेदेखि बाटोहरू राम्रो छ, यातायात जान सक्छ?
हजुर। बागमारासम्म जान सक्ने अवस्था छ, गइराखेको पनि छ, त्यो पनि जानकारी गराउन चाहन्छु। उर्लेनी काल्चेको हिसाबमा तपाईँको एउटा पोइन्टसम्म पुग्छ र त्यहाँ पुल नभएको कारणले त्यो दर्खु खोलाले अवरोध गरेको छ। तैपनि तपाईँको आजको दिनसम्म पनि उर्लेनीमा चाहिँ गाडीहरू गइरहेको अवस्था छ। त्यस्तै गरी नर्जा मण्डपमा अब अलिकति निर्माण कार्य अन्तिम चरणमा छ। त्यो निर्माण कार्य सम्पन्न भएपछि नर्जा मण्डप पनि तपाईँको 12 महिना गाडी दौडिने मैले आशा लिएको छु।
हजुर
र त्यस्तै गरी रालुकामा पनि आजको मितिसम्म चाहिँ सवारी साधन कुरिरहेको छ।
र त्यसमा केही ठुलो समस्या नआएमा हामी चाहिँ धेरै ठाउँमा चाहिँ यातायात चाहिँ इमर्जेन्सी यातायात सञ्चालन गर्न सक्छौँ।
अब अलिकति अहिलेको प्रसङ्गमा यहाँलाई ल्याउन खोजेँ अध्यक्षज्यू, मैले खरानीटारको अस्पतालमा आइसोलेसन सञ्चालनमा छ। आइसोलेसनमा कोभिड-19बाट चाहिँ बिरामी हुनुभएका 3 जनाको उपचार भइराखेको छ होइन त?
हजुर हजुर हजुर,
3 जना उहाँहरूको अवस्था कस्तो छ तपाईँले बुझ्नु भएको छ स्वास्थ्य अवस्था?
एकदम बिल्कुल। म सधैँ तपाईँको आइसोलेसनको पनि बुझ्छु, त्यसै गरी अब तपाईँको यता उसमा राखेको के अरे क्वारेन्टाइनमा राखेकोहरूको पनि अवस्था म बुझ्छु। म तपाईँ क्वारेन्टाइनमा लगभग दैनिक जस्तो म गइरहेको छु, केही समस्या छ कि भनेर उहाँहरू एकदम ठिक हुनुहुन्छ।
हजुर,
हिजो अस्ति मात्रै 6 जना चाहिँ क्वारेन्टाइनमा आफ्नो 14 दिन बिताएर तपाईँको चेक जाँच गरेर उहाँहरू घर फर्किसक्नु भएको छ। र आइसोलेसनको हकमा नि उहाँहरूको स्वास्थ्य एकदम सामान्य छ र उहाँहरूको अब चाहिँ केही दिनमै नै यो PCR बाट चाहिँ हामी स्वाब गरेर रिजल्ट निकालेर उहाँहरूको स्वास्थ्य लाभ कामना गराएर हामी पठाउने हामीले निर्णय गरेको।
अलिकति मैले नजानेको नथाहा भएको कुरो मैले तपाईँसँग जानकारी लिन खोजेँ। यो आइसोलेसन सञ्चालन भएका कारणले गर्दाखेरिमा त्यहाँ हुने खर्च, त्यहाँ चाहिँ औषधि खुवाउनु पर्ला, बिरामीको उपचार गर्न विभिन्न खर्चहरू निस्किन्छ, त्यो चाहिँ तादी गाउँपालिकाले हार्नु पर्दो रहेछ कि सरकारले पठाइदिन्छ माथिबाट?
हजुर हजुर, सबै तादी गाउँपालिकाले, सब तपाईँको स्थानीय तह भनौँ, तादी मात्रै नभनौँ, अहिले तपाईँको सङ्घ प्रदेशबाट हामीलाई रु 10 लाख रुपियाँ बाहेक 1 रुपियाँ पनि हामीले प्राप्त गरेका छैनौँ।
हजुर,
सम्पूर्ण आइसोलेसनको खर्च, क्वारेन्टाइनको खर्च र अन्य यहाँ होल्डिङ सेन्टरमा राखेका व्यक्तिहरूलाई गाउँपालिकाको क्वारेन्टाइनसम्म पुर्याउने व्यवस्था चाहिँ हामी आफै स्थानीय तहले हामीले गरिरहेको अवस्था।
अहिले तपाईँहरूले त्यहाँ आइसोलेसन सञ्चालन गरेर बिरामीलाई उपचार गरिराख्नु भएको छ, यो चाहिँ सबै तादीकै खर्चमा पर्न आउँछ।
बिल्कुल बिल्कुल हजुर।
अनि अब सँगसँगै अब हुन त प्रदेश सरकारले नुवाकोटमा 200 बेडको क्वारेन्टाइन स्थापना गर्ने भनेर घोषणा गरिसकेका छ। बागमती प्रदेशभरिमा 2000 बेड सङ्ख्या थप्ने, कोरोना सङ्क्रमितहरू धेरै बढ्न सक्छ भन्ने गरी अनुमान आइराखेको छ। अब यही हिसाबले हेर्दाखेरिमा पनि क्वारेन्टाइनको बेड सङ्ख्या बढ्दै जाँदा तपाईँलाई आर्थिक भार बढ्ने रहेछ, बढाउने मनस्थितिमा हुनुहुन्छ कि हुनुहुन्न?
अब बढाउनै पर्छ हामीले यो स्थानीय एउटा सरकार भएको हुनाले हामीले जनताको सबभन्दा पहिलो जनता नैलाई सर्वोपरि ठानेर हामीले चाहिँ हाम्रा विभिन्न विकास निर्माणका कामहरूलाई थाती राखेर भने पनि हामीले यो चाहिँ क्वारेन्टाइन व्यवस्था, आइसोलेसनको व्यवस्था, जनताहरूलाई चाहिँ तपाईँको हामीले पुनर्स्थापना गर्नेदेखि लिएर गएर त्यो होल्डिङ सेन्टरसम्मबाट लिएर जाने यी कामहरू हामीले गर्नै पर्ने हुन्छ।
हामी कार्यक्रमको अन्ततिरमा पनि छौँ। तपाईँको कार्यकालको यो चाहिँ सेकेन्ड लास्ट भनौँ अथवा अन्तिम दोस्रो बजेट ल्याउनु भएको छ है।
हजुर
अब एकचोटि जम्मा अब तपाईँको अब यो कार्यकाल सकिँदै गर्दा अब एकचोटि मात्रै बजेट ल्याउनुहुन्छ तपाईँले।
हजुर।
समग्रमा यो बजेट नीति कार्यक्रमले सिङ्गो तादी गाउँपालिकालाई समृद्ध बनाउँछ भन्नेमा चाहिँ तपाईँ आशावादी हुनुहुन्छ? तपाईँको बजेटप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब हेरौँ, सन्तुष्टि भनेको यो जीवनमा कहिले लिन पनि हुँदैन। त्यही माथि हामी राजनीतिक कर्मीले यो सबै कुरो परिपूर्ण हुँदैन। हाम्रो माग धेरै छन्, जनताका माग धेरै छन्, बजेटको सीमा छ, त्यही माथि पहिलाको भन्दा अहिले बजेट पनि घटेर आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रा सबै माग पुरा हुन सक्दैनन्, तैपनि हामी भएको स्रोत साधनबाट अधिक लाभ लिन चाहिँ हामी प्रयासरत रहनेछौँ र जनतालाई चाहिँ एउटा यो भयावह स्थितिबाट उन्मुक्ति दिनको लागि हामी अगाडि बढ्न सफल हुन्छौँ भन्ने मैले आशा लिएको छु।
अन्तिममा केही भन्नुहुन्छ?
तपाईँलाई धन्यवाद, मेरा कुराहरू राखिदिनु भयो, मेरा आगामी वर्षका नीति तथा कार्यक्रमको बारेमा पनि समीक्षा भयो, धन्यवाद। र म सम्पूर्ण तादी गाविसका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हाम्रो एउटा स्थानीय तपाईँहरूको घर आँगनको सरकार आफ्नो काममा प्रतिबद्ध रहेको जानकारी गराउँदै यहाँहरूको हरेक सुख दुःखमा हामी साथ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ तपाईँ यतिखेर 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गज्जवको रेडियो 105.7 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डेसंग कुराकानी गर्यौं। तादी गाउँपालिकाले आउँदो आर्थिक वर्ष 2077-78 का लागि विनियोजन गरेको बजेट र नीति तथा कार्यक्रमले नागरिकहरूलाई प्रत्यक्ष रूपमा पुर्याउने फाइदा र समृद्ध तादी गाउँपालिकाका लागि स्थानीय सरकारले गर्न लागेको प्रयासको विषयमा हामीले छलफल गर्यौं, चर्चा गर्यौं। यसका साथै नुवाकोट जिल्लामा सलह भित्रिसकेको जानकारी पनि हामीले दिएका छौं। विदुर, बटार, पिपलटार, त्यसैगरी कोल्पुटार लगायतका स्थानहरूमा सलह देखिएको जानकारी हामीले पाएका छौं। यो जानकारी तपाईलाई दिँदा दिँदै कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। भोलिको कार्यक्रममा हामी फरक विषयवस्तु, फरक प्रसंग, फरक अतिथिसँगको कुराकानीको साथमा उपस्थित हुनेछौं। तबसम्मको लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा।